The north east times हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म मनोज विष्ट साथै मेरा क्यामेरा सहयोगी सन्देश विष्टका साथमा हार्दिक स्वागत गर्दछु। वर्तमान म आएर उपस्थित भइसकेको छु गोलाघाटको यो नाउजान भन्ने ठाउँमा। यहाँ शान्तावीर लामा पाख्रिनज्यूको 129औं जन्मजयन्ती सम्पन्न भइरहेको छ र सर्वप्रथम यहाँ झन्डा उत्तोलन गरेर कार्यसूचीलाई यस प्रकार अगाडि बढाएर लगिराख्नु भएको छ र यसै गरी यस कार्यक्रममा बनिरहनुहोला। हामीले हजुरहरूलाई यावत दृश्यहरू देखाउनेछौँ।
तामाङ साहित्य सभा जिन्दाबाद, जिन्दाबाद। तामाङ साहित्य सभा जिन्दाबाद, तामाङ साहित्य सभा जिन्दाबाद, तामाङ साहित्य सभा अमर रहोस्, तामाङ साहित्य सभा अमर रहोस्, तामाङ साहित्य सभा अमर रहोस्।
यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुन्छ केन्द्रीय समिति सभापति। उहाँबाट हामीले आजको यस कार्यक्रम विषयमा दुई कुरा सङ्ग्रह गर्नेछौँ। मेरा क्यामेरा सहयोगीलाई अगाडि आउनुहुन म आग्रह गर्दछु। हजुरलाई the north east टाइम्समा स्वागत छ। र आजको यस कार्यक्रम कस्तो के प्रकारले सम्पन्न हुनेछ, के भन्न चाहनुहुन्छ?
धन्यवाद छ, धन्यवाद छ नर्थ इस्ट टाइमलाई। विशेष गरेर आज यहाँ गोलाघाट जिल्ला अन्तर्गत आदर्श गाउँ ग्यामछोप छोइलुङ गुम्पा प्राङ्गणमा आज तामाङ सम्प्रदायको एकदमै महत्त्वपूर्ण दिन आज मानिन्छ। विशेष गरी तामाङ जातिको भाषा, साहित्य, संस्कार, संस्कृति, कला, कौशल यी सबै कुराहरूको उहाँको भाषा इतिहासहरू जगेडा गरी उसलाई डेभलप गर्ने कामहरू गर्नुभएको हाम्रो महापुरुष तामाङको विभूति सन्तवीर लामाज्यूको आज 129औं जन्म जयन्ती समारोह आज यस प्राङ्गणमा हुन गइरहेको छ। र उहाँ दार्जिलिङको सुके पोखरी भन्ने ठाउँमा जन्मेको हो। उनको नाम सन्तवीर लामा पाखरिन, उनको बाबुको नाम रणवीर पाखरिन, आमाको नाम कृष्णमाया घिसिङ। यसकारणले उहाँले सिर्फ तामाङ जातिको र भाषा साहित्यको मात्रै नभएर समाजको पनि, गोर्खा समाजको निम्ति उनीहरूले ठुलो योगदान पुर्याएको छ। उनले मन्दिर बनाउने, मठ मन्दिर बनाउने, बाटोघाटो, कुवा पानी, पौवा, पाठशाला यस्ता सामाजिक कामहरू पनि एकदमै भव्य रूपले दार्जिलिङ, खरसाङ, उता कालिम्पोङ माने त्यस वेस्ट बेङ्गाल माने स्टेटमा उहाँले धेरै कामहरू गर्नुभएको छ। त्यो मात्रै नभएर एक समय त्यसको पछि उहाँले डाक्टर कर्चको पालामा, अङ्ग्रेजको जमानाको समयमा डाक्टर कर्चको पालामा जो भारतको जुन चाहिँ गभर्नर थियो उनको पालामा उहाँले वेस्ट बेङ्गालबाट अर्थनैतिक सम्मेलनमा भारतको दिल्लीको महासभामा उहाँले प्रतिनिधित्व गर्नुभएको थियो वेस्ट बेङ्गालबाट। र यसरी त्यति मात्रै नभएर पछिबाट उहाँले नेपालमा पनि गएर उहाँले झापा र इलाममा गएर उहाँले चिया खेतीको पनि सुरुवात गर्नुभएको पहिलो व्यक्ति उहाँ हुनुहुन्छ। नेपालको लागि उहाँ फाउन्डर हो चिया खेतीको लागि। यस्ता एकजना महान व्यक्ति हामीले आज 4-5 वर्षदेखि हामीले यो उहाँको जन्म जयन्ती आसाममा पनि भव्य रूपले मनाउँदै आएका छौँ। आजको दिनमा सिर्फ यो गोलाघाटको जिल्लामा मात्रै होइन, आसामको विभिन्न जिल्लामा विभिन्न शाखा प्रशाखाहरूमा उहाँको जन्म जयन्तीहरू ठुलो भव्य रूपमा होस् चाहे सूक्ष्म रूपमा होस् मान्ने मनाउने भइरहेको छ। यसकारणले आज यो टिएनटीको जुन च्यानलद्वारा म सम्पूर्ण आसामवासी राइजलाई वा हाम्रो गोर्खा समाजलाई म यो नै भन्न चाहन्छु कि यो सन्तवीर लामा पनि एउटा गोर्खाको एउटा महान एउटा विभूति हो। अनि यो सिर्फ अरू अरू हाम्रो जति पनि महापुरुषहरू छन् उसको साथैमा यहाँ सन्तवीर लामा महापुरुषलाई पनि सँगमा साथमा राखेर उहाँले मनाउने काम गर्दाखेरि अति उत्तम हुन्छ भन्ने म ठान्दछु। र आज जति पनि यहाँ यो उहाँको जुन चाहिँ जन्म जयन्तीको उपलक्ष्यमा यहाँ जुन चाहिँ प्रोग्राममा आउनुहुने, यहाँ जति पनि आउनुहुने जुन महापुरुष सबै महानुभावलाई म हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु।
र उहाँहरूले साथमा आएर जुन चाहिँ तामाङ साहित्य सभाको झन्डो उत्तोलनको बाटो लिएर त्यसपछि हामीले अनि जुबिन हाम्रो चाहिँ आसामको मात्रै नभएर सारा भारतवर्षको मात्रै नभएर सारा विश्वको एउटा एकदमै हृदयमा एकदम बास बसेको, मुटु र मुटुमा उसमा बसेको हामीहरूको जुन चाहिँ जुबिन गार्गे उहाँको पनि हामीले श्रद्धाञ्जलीको कार्यक्रम यहाँ सम्पन्न गऱ्यौँ। त्यसपछि हामीले मात्रै अनि हामीले हाम्रो सन्तवीर लामाको उहाँको जन्म जयन्तीको जुन चाहिँ हामीले कार्यक्रमहरू हामीले यहाँ सम्पन्न गऱ्यौँ। त्यसपछि फेरि हामीले अनि हाम्रो वृक्षारोपणको कार्यक्रम थियो, त्यो वृक्षारोपणको कार्यक्रम त्यहाँ सम्पन्न गरिकन अनि यस बेला हामीले अब यहाँ नानी केटाकेटीहरूको खेलकुदहरूको छ, चित्राङ्कन प्रतियोगिताहरू छ, आकांक्षी वक्तृताहरू छ, अरू पनि नानी केटाहरूको कविता आवृत्तिहरू छ। यस्ता कुराहरू पनि अब यहाँ खेलकुदहरूको प्रोग्रामहरू यहाँ अब सुरुवात हुन गइरहेको छ। र अब त्यो खेलकुदको पछाडि फेरि अब हामी दोस्रो वा तेस्रोको जुन चाहिँ कार्यक्रमहरू सुरु हुन्छ, हामी त्यसबेला तपाईँहरूलाई फेरि विस्तृत रूपमा हामी जानकारी दिनेछौँ।
र यसै गरी हामीले आजको यस प्रोग्राम विषयमा यसरी हजुरहरू समक्ष हामीले प्रत्यक्ष प्रसारणमा देखाउनेछौँ भन्दै तपाईँहरू बनिरहनुहोला the north east टाइम्समा।